समस्यासँग भाग्ने होइन, समस्यासँग जुझ्न सक्नुपर्छ, समस्यासँग लड्न सक्नुपर्छ र समस्यालाई पहिचान गरेर सम्बन्धित निकायलाई झकझकाउन सक्नुपर्छ। यहाँ कसरी काम गरिन्छ भने तपाईँलाई थाहा छ, जस्तै हिजो बागमतीमा गयो, बागमतीको अब त्यो करिडोर बागमती सभ्यतासँग जोडिएको छ, हो, ठुलो हाइवेहरू तपाईँको सडक विभागसँग जोडिएको छ, भित्री बाटोहरू तपाईँको नगरपालिकासँग जोडिएको छ।
हो हो हो
पहिला हामीले यो कुराको पहिचान गर्नुपर्छ, यो काम कसले गर्ने, कोसँग सम्बन्धित हो। हिजो पनि फिल्डमा 9 नम्बर वडामा त्यो जाँदाखेरि मैले तपाईँको ती बागमती सभ्यताका प्रवक्ता उद्धवजीलाई, मेरो त फेरि तपाईँलाई बानी थाहा छ आजकल, म त लाइभै हो फोनबाटै, कि मिडिया अगाडि हुन्छ कि मेरो फेसबुकबाट म लाइभै, यस म फेसबुकबाट लाइभ हाल्छु, म जस्ताको त्यस्तै जनतालाई देखाइदिन चाहन्छु, यो गर्ने कि नगर्ने, यो समस्या परेको छ, यसको सम्बन्धित निकाय तपाईँ हो, तपाईँहरूले गर्ने कि नगर्ने।
हो हो रेकर्डेड हुन्छ।
त्यो भएपछि के हुन्छ भने चाँडोभन्दा चाँडो त्यो समस्याको समाधान गर्नतिर बाटो खुल्छ। एउटा कुरा। अब मैले मेलम्चीको केस सडक विभागलाई सोधेर हुन्छ, सडक विभागको केस पर्यटन मन्त्रालयमा सोधेर हुन्छ? पक्कै पनि हुँदैन नि त। जो जेसँग रिलेटेड छ त्यसरी गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
सम्बन्धित निकायलाई जगजगाइरहनु भएको।
त्यससँग काठमाडौँ महानगरपालिकाले पनि धेरै ठुलो सपोर्ट र साथ, जस्तै घरहरू डुबान भइरहेका छन्, ठुला ठुला मेसिन लिएर आएर पानी फाल्ने होइन, त्यसपछि तपाईँको त्यो जेसिबी लिएर आएर के गर्न सकिन्छ अथवा नगर प्रहरी खटाएर के गर्न सकिन्छ भनेर त्यो पनि भिडियोमा छ्यापछ्याप्ती आएको छ।
हो
कपनमा त अहिले नगर प्रहरी त्यहाँ तपाईँको स्ट्यान्ड बाई बसिरहेको छ, 40-50 जनाको टोली स्ट्यान्ड बाई बसेर कतिखेर के हुन्छ भनेर, किनभने कपनभन्दा माथि हाम्रो महानगरभन्दा माथि तपाईँको बुढानीलकण्ठ नगरपालिका पर्छ। अब त्यहाँ तपाईँको त्यो स्ल्याब खोलिएको छैन, त्यो खोलामा हाम्रोपट्टि खोलिएको छ।
हो
त्यसैले गर्दाखेरि हामी चाहिँ कुन बेला के हुन्छ भनेर त्यतिखेर तपाईँको स्ट्यान्ड बाई बसिरहेको छौँ। हिजो पनि हामीले त्यहाँ तपाईँको काम गरेका छौँ। एउटा कुरा। र अर्को कुरा डुबानको कुरा, जसरी पहिला खोलाहरू, अब किनभने काठमाडौँको कुरा तपाईँले गरेको भएर हामी यहाँ निर्वाचित भएको हिसाबले गर्दाखेरि खोला पहिला कहाँसम्म बग्थे, खोला कतिसम्म बग्न पाउने उसको मापदण्ड छ र खोलालाई कसरी खुम्चाइयो भन्ने कुरा त प्रश्न देखिएको छ।
हो हो हो
अब खोलाको छेउछाउमा सुकुम्बासी छ, अझ हुकुमबासी पनि छन्, केही सुकुम्बासी पनि होला नि, धेरै त हुकुमबासी नै छन्।
हो
एउटा कुरा त्यो पनि भयो। अर्को कुरा तपाईँको सरकारले त्यो तपाईँको यो कोरोनाको टाइममा धेरैजना ती आफ्नो परिवारको जोहो गर्नतिर लागे, समस्या थियो, मरिन्छ कि क्या हो भन्नेतिर लागे, तर अधिकांश भूमाफियाहरूले तपाईँको त्यो जग्गा मिचेर घर बनाउन थालेछन् समयमा।
हो कोरोनाको समयमा।
यस कोरोनाको समयमा धेरैले, मैले धेरैको कुरा गरिरहेको छु, के भन्दा अगाडिले पहिला पनि गरे, तर धेरैले त्यो टाइम पनि युज गरे, किनभने त्यतिखेर तपाईँले घर बनाउन लाउनु भएछ, तपाईँले जग्गा मिच्न लाउनु भएछ भनेर सरकारी निकायमा बुझ्न जाने पनि कोही थिएन, कसैले फोन पनि उठाउँदैन त।
हो हो
त्यसको त्यतिखेर ती तपाईँको यिनीहरूले चलखेल गरेछन्, धराधर निर्माण भएछन्।
धमाधम निर्माण हुन थाले खोला किनारमा घरहरू।
हामीले धेरै त भत्काएर पनि देखायौँ।
हो
एउटा कुरा। अर्को कुरा, जबसम्म राज्य एक स्टेप अगाडि बढेर नगरपालिकालाई सपोर्ट र साथ दिँदैन, त्यसपछि यो समस्याहरू चाहिँ तपाईँको वर्षैपछि देखिन्छ।
अह
हामी चाहिँ काम गर्नुपर्छ, हामीलाई सपोर्ट र साथ दिनुहोस् न भनेर भनिरहेका छौँ, पत्रचार गरिरहेका छौँ। तपाईँहरू पख्नुहोस् न, पख्ने पनि एक दिन हुन्छ, दुई दिन हुन्छ, एक महिना हुन्छ, दुई महिना हुन्छ क्या। यो त वर्षै पछिको बर्खायामको तपाईँको समस्या हो नि। बर्खा आयो कि तपाईँको त्यो छेउछाउमा भएका मानिस त आतुर तनाव हुन थालिसक्यो।
हो हो
भनिसकेपछि हामीलाई सपोर्ट र साथ छैन। एउटा कुरा तपाईँहरूले यहाँबाट प्रश्न हुनु पर्यो, हामी काम गर्न चाहन्छौँ, हामी डेलिभरी दिन चाहन्छौँ, हामी समस्याको समाधान पहिचान गरेर सम्बन्धित निकायलाई झकझकाउन चाहन्छौँ, तर राज्य र सरकारले तपाईँको अङ्कुशी हाल्न थाल्छ, अनि कसरी काम हुन्छ भन्नुहोस् त?
यो 20 मिटर कायम गर्न सम्भव छ अहिले?
सरकारले अहिले सरकारको को सञ्चार मन्त्री हुनुहुन्छ, मन्त्री परिषदको बैठक बसेर यो कार्यान्वयन गर्न सकिन्छ भनेर पत्रकार सम्मेलन गर्नुहोस् त, अनि त्यसपछि हामीलाई सपोर्ट साथ दिनुहोस् त, हामी गर्छौँ गर्दा देखाएर देखाइदिन्छु।
कार्यान्वयनमा जान सक्छ यो?
हिजो हो 200 चान्चुन जग्गा, सार्वजनिक जग्गा फिर्ता आउँछ भनेर कसैले सोचेका थिए? 200 चान्चुन जग्गा, 200 चान्चुन रोपनी जग्गा त हामीले सरकारको संहितामा फिर्ता ल्याइदियौँ त, त्यो कसैले सोचेका थिए? पक्कै पनि थिएन। सिपमूलक कार्यक्रम चलाउँछन् र यताजनाले सिपमूलक कार्यक्रम सिकेर आफ्नो खुट्टामा उभिन्छन् भनेर कसैले सिकेका थिए रे? हामीले त गरेर देखाइदियौँ। स्कुलमा सिपमूलक कार्यक्रम हुन्छ र भन्थे, खाजा स्वरूप पैसा दिन मिल्छ र भन्थे, खै दिएर देखाइदिउँ त, हुँदो रहेछ त, काम गरिरहेछौँ त। काठमाडौँभरि त तपाईँको 1 लाख बोट बिरुवा रोप्नुपर्छ भनेको झन्डै 40-45 हजार 50 हजार पुऱ्याइसक्यौँ, हुँदो रहेछ त। तर गर्ने इच्छा शक्ति त हुनु पऱ्यो नि त।
तर नगरपालिकाले चाहिँ धरहरामा पार्किङ को विषयलाई लिएर केपी शर्मा ओलीले बोल्नुभयो नि, नगरपालिकाले पाउँदैन त्यो, हामी गर्छौँ भनेर भन्नुभयो नि।
ठिक छ, गर्नुहोस् न, राम्रो काम गर्नुहोस्। तर एउटा कुरा मैले केपी ओलीको त्यो सचिवहरूलाई दिएको निर्देशन र मन्त्रीहरूलाई दिएको निर्देशन पनि हेरेँ। उहाँले के भन्नुभएको छ भने क्वेसन पनि आफैले सोध्नु भएको छ, त्यहाँ एन्सर पनि आफैले दिनुभएको छ।
हो
उहाँले के भन्नुभयो भने यो हाम्रो धरहरा हामी बनाउँछौँ भनेर हामीले अभियान चलायौँ, हामीले 30-32 करोड पैसा उठायौँ, त्यो 30-32 करोड रुपियाँ उठाउने पैसा हामीलाई साग बेच्नेले दिएका छन् भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
हो
साग बेच्ने गरिब वर्गले पनि हामीलाई ती दिएका छन् भनेर उहाँले मजाले त्यसमा बोल्नु भएको छ। अनि त्यो गरिब वर्गले त्यो धरहरामा गएर पार्किङ गर्नु पऱ्यो भने अनि के गर्ने, 20-25 रुपियाँ साग बेचेको पैसा त्यहाँ लगेर तिर्ने, त्यो प्रश्न चिन्ह छ कि छैन? त्यो धरहरा त धनीको लागि मात्र होइन होला नि त।
मोटरसाइकल र गाडी चढ्नेको लागि मात्र त होइन होला नि त। मैले त्यहीँ मोटरसाइकल चढ्न आउनेहरू विद्यार्थीहरूको तपाईँको अभिव्यक्ति सुनिरहेको थिएँ।
हो हो
हाम्रो कल कारखाना छैन, उद्योग छैन, रोजगार छैन, घन्टाको 25 रुपियाँ, 2 घन्टाको 50 रुपियाँ, 3-4 घन्टा राख्नु पऱ्यो भने 100 रुपियाँ, हाम्रो त खाजा खाने पैसा सबै यहीँ सकिने रहेछ भनेर पनि बोलिरहेको देखाएको थिएँ विद्यार्थीहरूले। विद्यार्थीहरूलाई पनि त धर्रा चढ्न मन लाग्ला नि, गरिबलाई पनि त धर्रा चढ्न मन लाग्ला नि, साधारण मान्छेलाई पनि त धर्रा चढ्न मन लाग्ला नि।
हो हो,
त्यसैले गर्दाखेरि हामीले गरिबको लागि त्यो हुन्छ, सर्वसाधारणको लागि हुन्छ, यहाँ पैसा लिनु हुँदैन, निःशुल्क गर्नुपर्छ।
निःशुल्क गरौँ,
जनता सबै पैसा चढ्न सक्ने अवस्थामा छैनन्, मान्छेको व्यापार छैन, बिजनेस छैन, आय स्रोत छैन, देशमा कोही बस्न नसक्ने अवस्था भइसक्यो। यो त हो, मैले त्यो त तपाईँको बोलेको पनि मैले लिङ्कै हालेको छु, बुझ्नु भएन?
करमाथि कर, करमाथि कर छ। हो
हरेक ठाउँमा तपाईँको करमाथि कर बढाइएको छ, उद्योगी व्यापारीहरूलाई कहिले पनि कुनै ठाउँमा सम्मान छैन, राम्रो काम गरेका मान्छेलाई पुरस्कृत छैन, अनि जसलाई पनि लखाट्न खोजेको छ। अनि धरहरा तपाईँको के मान्छेलाई दिएर अनि गरिब ती म सधैँभरि मर्ने, गरिबको लागि न्याय हुनु पर्दैन, गरिबको लागि सरकार भनेको होइन त। अनि गरिबले पनि त त्यहाँ त तपाईँको त घन्टाको आधा घन्टाको 25-50 रुपियाँ तिर्नुपर्ने भयो हेर्नुहोस् त। अनि हामीले त्यो कुरा हुँदैन, हामीले त्यहाँभित्रका जे जे कुरा जडान गर्नुपर्ने छ, चाहे त्यो हरेक कुराहरू जे जडान गर्नुपर्ने छ बरु काठमाडौँ महानगरपालिकाले नै सहजीकरण गरिदिन्छ आफ्नो बजेटबाट, तर जनतालाई त्यो सहुलियत दिउँ न, जनतालाई यहाँ ठाउँको पार्किङको पैसा नलिउँ न। न्यु रोडभरि बाटोभरि त्यो हिजो 2 लाइन 3 लाइन पार्किङ हुँदासम्म ठिक थियो, हामीले 24 नम्बरमा काम गरेर देखायौँ, एकतिर डोजर लागिरहेको छ, जेसिबी लागिरहेको छ, एकातिरबाट वाल लाउँदै आइरहेछौँ, चाइना गतिले काम गर्दै अगाडि बढिरहेका छौँ। तर त्यही काम तपाईँको 22 नम्बरमा गएर अदालतले निर्णय दियो, हामीलाई रोकियो, हेर्नुहोस् धरहरा रोकिन्छ हामीलाई भनिसकेपछि। अनि अब भोलि तपाईँले अघि भनेको जस्तो खोला छेउछाउका कुरा छन्, अदालतले निर्णय दिइसक्यो, अनि सरकार के हेरेर बस्या त? अदालतले दिएको निर्णयमा सरकारले मान्नुपर्छ कि पर्दैन? मेरो प्रश्न। हामीले ती मान्न पर्ने, हामी ती हेरेर बस भन्दाखेरि 22 नम्बरबाट के अरे 24 नम्बरबाट काम गर्दै आइसकेपछि हामीलाई बिचमा अदालतको निर्णय नआएसम्म हामी रोक्यौँ, अदालतलाई पर्खेर बस्यौँ। अनि उहाँहरूलाई त्यो अदालतले निर्णय दिइसकेपछि त्यो कुरामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ कि पर्दैन? यो कुरा ती जनताले सबै छुट्याएका छन्, जनताले सबै बुझेका छन्। तर हामीमाथि कसैको राजनीतिक भविष्य सकिन्छ कि भन्ने डरले हामीलाई चारतिरबाट तपाईँको प्रहार गरिरहेछ।
त्यो डर हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई। नेकपा एमाले र बालेन शाहबीच चाहिँ एक किसिमको बढ्दो यो टकराव चाहिँ उत्कर्षमा छ नि।
सुन्नु न, गरिब उहाँसँग मात्र होइन, एउटा कुरा के हो भने गरिब जनताको लागि पार्किङ निःशुल्क गर्नुपर्छ, सशुल्क गर्नु हुँदैन, अब पैसा लिनु हुँदैन। जनताहरू यो अमेरिका र युके तपाईँको अस्ट्रेलिया होइन, जनताको यथावस्था के छ हामीले त पहिला त्यो बुझ्ने होला नि त, बुझ्नुभयो कि भएन? हामीले हेर्ने भनेको त जनताको समस्यालाई हेर्ने होला नि त। त्यही जनताले भोट दिएर त्यति माथि पुऱ्याएको होइन। जनतालाई हरेक ठाउँमा हामीले करमाथि कर, पैसामाथि पैसा मात्र लिएर राख्ने कि जनतालाई धेरै ठाउँमा हामीले सहुलियत पनि दिने, हाम्रो राज्य छ है, हाम्रो सरकार छ है भन्ने बनाउनु पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न चिन्ह हो क्या। अहिले तपाईँको नेपाली जनताले आफ्नो तपाईँको रोजीरोटी कसरी तपाईँको आफ्नो परिवारलाई जोतो गर्ने भनेर त्यो समस्यामा हिँडिरहेका छन्।
हो हो
त्यहाँ तपाईँको न्यु रोडमा तपाईँलाई याद छ अधिकांश मानिसहरू त्यहाँ भारी बोक्ने छन्।
हो, मजदुरहरू छन्।
फुटपाथ सानो भएको कारणले गर्दाखेरि त्यो भारीमा ठोकेर कति मानिस घाइते भएका छन्, बालबच्चा हिँड्न सक्दैनन्, अपाङ्गता भएका व्यक्तिहरू हिँड्न सक्दैनन्। अनि हामीले त्यो फुटपाथ बढाउँदाखेरि कतिजना मान्छेलाई टाउको दुखाइ भयो भन्नुहोस् त। हामीले त जनताका समस्या आइसकेपछि सहजीकरण गरिदिन खोजेको हो नि, एउटा कुरा त्यो हो। त्यहाँ फेरि तपाईँको विश्व सम्पदा छ, त्यो विश्व सम्पदामा मैले तपाईँलाई योभन्दा अगाडिको अन्तर्वार्ता नि भनेको थिएँ, राष्ट्रपतिदेखि लिएर भिआइपी सबैलाई पैदल हिँडाइयो, आफ्नो सम्पदा चिनाउनुपर्छ भनेर गर्न खोजियो, योभन्दा अगाडि काहीँ पनि गरिएको थिएन।
हो
अनि हामीले जुन जुन राम्रो काम गर्दै हिँड्छौँ अनि हामीलाई जहाँ जहाँ पनि अन्कुश हाल्ने भनेको हो। अब तपाईँ आफै छुट्याउनु, जनतालाई मूल्याङ्कन गर्न दिनुहोस्, जनताले छुट्याउँछन् यो कुरा। त्यो पैसा लिनुपर्छ कि पर्दैन थियो, त्यो हुन्छ कि हुँदैन, नेपाली जनताले सबैले पैसा दिने अवकाश छ कि छैन, नेपाली जनताको के छ अवस्था भनेर त्यो जनतालाई छोडिदिउँ न। हामीले त गरिरहेछौँ। जस्तै हिजो फुटपाथ हान्दाखेरि हामीलाई तपाईँको हरेक ठाउँबाट आलोचना भयो, तर अहिले त्यही फुटपाथलाई 753 स्थानीय तहमध्ये सबैभन्दा धेरै तपाईँको त्यो रोजगार अहिले फुटपाथ काठमाडौँ महानगरपालिकाले दिइरहेको छ। हो, सबैलाई दिन सकेको छैन, त्यसमा राज्यले पनि हेर्नु पऱ्यो, सरकारले पनि हेर्नु पऱ्यो। त्यो सुकुम्बासी लिएर सुनिल केसीले राखेको पनि होइन, त्यो मेयर बालेन शाहले राखेको पनि होइन। उनीहरूलाई पनि साँच्चीकै गरिब रहेछन् भने सम्बन्धित ठाउँमा उनीहरूलाई पनि, जस्तै कि हिजोको दिनमा नागार्जुन नगरपालिकामा वडा नम्बर 1मा त्यहाँ त तपाईँका ठुला ठुला भवन बनिरहेका छन्, त्यो भवन पुरै जीर्ण भएर गइसकेको छ, त्यत्रो सरकारले करोडौँ खर्च गरेको छ, त्यत्रो जग्गा लिएको छ, त्यहाँ एकजना मान्छे लगेर राख्न सकेको छैन। अनि त्यो कमी कमजोरी कसको? अब त्यो नागार्जुन नगरपालिकाको वडा नम्बर 1मा यहाँको सुकुम्बासी लगेर हामीले राख्ने त होइन, हामीलाई त त्यो दिएको छैन भनिसकेपछि अनि सरकारले केही पनि नगर्ने, अनि हामीले गरेको कुरामा हरेक ठाउँमा अङ्कुश हाल्छ भने त्यो त जनताले छुट्याउँछ नि सन्दीपजी।
होइन, तर के साँच्चीकै ओली, केपी शर्मा ओली नेतृत्वको यो सरकार स्थानीय निकायसँग समन्वय गर्न चाहँदैन त?
हामीलाई तपाईँलाई एउटा कुरा नडराइको भन्दाखेरि हामीलाई प्रायः जसो कसैले पनि सपोर्ट साथ दिएन।
कि काठमाडौँ महानगरपालिकासँगको मात्रै यो किसिमको टकराव हो?
यो सरकार भन्नुहोस्, योभन्दा अगाडि भन्नुहोस्, भोलि आउने के हुन्छ त्यो भोलिले देखाउला होइन। हामीले सपोर्ट र साथ कहीँबाट पनि पाएन।
तपाईँहरूकै सरकार बन्ने पनि चर्चा चल्छ बेला बखतमा चाहिँ फेरि।
अब त्यो चलेको छैन। अब चल्यो भने के हुन्छ कसो हुन्छ भन्ने कुरा एउटा पाटो भयो। अहिले ज्ञानेन्द्रजीले पनि बोलिरहेको सुनेको थिएँ, हामी सरकारमा गयौँ भने सबभन्दा पहिला तपाईँलाई सपोर्ट र साथ दिन्छौँ भन्ने पनि उहाँले अभिव्यक्ति दिइरहेको पनि मैले मिडियामा देखिरहेको थिएँ। अब म त एउटा कुरा के भन्छु भने कसले दिन्छ या दिँदैन होइन, सबभन्दा पहिला आफू इमान्दार चाहिँ हुनुपर्छ। सन्दीपजी, तपाईँको बिहान 6-7 बजीबाट निक्लिएर हिँडेको मानिस 10-11 बजीसम्म फिल्डमा भइन्छ। हिजो 9 नम्बर वडामा तपाईँको बाटो लग्यो यस कलेज अगाडि, अहिले गएर तपाईँले खिच्न पनि सक्नुहुन्छ, हिजो त्यो भिडियो पनि आएको छ। विभिन्न ठाउँ हिजो मैले 4 चोटि लुगा फेरेँ बिहानदेखिबाट बेलुकासम्म, हिलै हिलोमा हिँडेर बुझ्नुभयो, 4 चोटि, एक दिनमा 4 चोटि लुगा फेरेँ। त्यो जनताको समस्या बुझ्न जाँदाखेरि, सम्बन्धित निकायलाई झक्झाउँदाखेरि, खोलाका साइड साइडमा हिलोमा हिँड्दाखेरि, यहाँ यस्तो भयो, यहाँ अलिकति वाल लगाइदिनु पऱ्यो, तपाईँहरू सम्बन्धित निकायले हेरिदिनु पऱ्यो, चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो, यो के अरे तपाईँको बत्तीको पोल गयो भने यसले ठुलो दुर्घटना लिएर आउन सक्छ भनेर
तर केन्द्र सरकार सङ्घीय सरकारसँग तपाईँहरूलाई जुझ्न त सजिलो छैन नि सुनिलजी, पेलेर जान तपाईँहरूलाई गाह्रो छ नि धेरै।
पेलेर यस्तो हो। हामी नियम ठिक छ, त्यो त नियमसम्मत हामीले काम गरिरहेका छौँ, हामीले नियमभन्दा बाहिर गएका छैनौँ, अदालतको निर्णय मानिरहेका छौँ, अदालतको निर्णयअनुसारले हामीले काम गरिरहेका छौँ भने अब त्यो जनताले त छुट्याउँछ नि त।
देखियो नि अहिले पछिल्लो समयको उदाहरणहरू।
हामीले गरेको कुरा सही छ या गलत छ, हामी खटिनु सही छ या गलत छ। अहिले तपाईँलाई यो भनिरहँदा भनौँ, तपाईँलाई यो कुरा भनिरहनु भनौँ, एउटा सानो कुरा हो, हेर्दा सानो कुरा हो, यो नयाँ टपिक्स पनि आएको भएर मैले तपाईँलाई जोडिदिनु खोजेको।
न्यु रोडमा तपाईँहरू ब्याक हुनु पर्यो, हेर्नुहोस् त।
मानिस मात्र होइन, म कोरोनाको टाइममा मानिसलाई बचाउनु मात्र होइन, पशुपन्छीदेखि लिएर घरपालुवा जनावरलाई पनि बचाउनुपर्छ भनेर म विभिन्न ठाउँमा कुकुरहरूदेखि लिएर विभिन्नलाई खाना खुवाउँदै हिँड्थेँ।
हो।
अहिले हामी पशुपन्छी बचाउनुपर्छ भनेर विभिन्न ठाउँमा चरा बस्ने गुँडहरू बनाएर हिँडिरहेका छौँ। हामीले मानिसको लागि मात्र सोचेका छैनौँ, ती पशुपन्छीको पनि बाँच्ने अधिकार छ, तिनलाई पनि बाँच्न दिनुपर्छ। किनभने म फेरि एकदम एनिमल लभर मान्छे पनि हो, त्यसैले गर्दाखेरि त्यो काम पनि गर्दै हिँडिरहेका छौँ। हामी सानो सानो कुरा पनि सोचिरहेको छौँ क्या, हामी आफ्नो लागि होइन अरूको लागि सोचेर हिँडिरहेका छौँ। कमसेकम त्यो समस्या सम्बन्धित निकायलाई भनेर चाँडोभन्दा चाँडो गरिदिन सक्यो भने जनताको मुहारमा अलिकति भए पनि खुसी आउँछ है, अलिकति भए पनि हाँसो आउँछ है। जनताले सधैँभरि तनाव पाए, जनताले सधैँभरि दुःख पाए, जनता कोही बस्न नसक्ने भए, यो अवस्था भइसक्यो। कमसेकम जनताहरूलाई कमसेकम हाम्रो ठाउँबाट त इमान्दार भएर, अब कसले के गर्छ, रामले के गर्छ, श्यामले के गर्छ, हरिले के गर्छ, त्यो उसको कुरा हो। तर म त इमान्दार हुने कि नहुने, मैले त्यो जनतालाई डेलिभरी दिने कि नदिने, मैले त्यो काम गर्ने कि नगर्ने, म खटिने कि नखटिने, मैले हिजो भनेर आएका प्रतिबद्धता जनाउने कि नजनाउने भनेर हामी त त्यसरी लागिरहेको छौँ। चाहे मेयर साहब भन्नु, चाहे मलाई भन्नु, चाहे अरू पनि काम गरिरहेका छन्। राम्रो मानिसलाई त सम्मान गर्नु पऱ्यो नि, सपोर्ट दिनु पऱ्यो नि। समग्रमा यो राम्रो मान्छे आयो भने नेपालको लागि राम्रो हो क्या। त्यो नेपालको लागि राम्रो हुनु भनेको 3 करोड नेपाली जनताको लागि राम्रो हुनु क्या। यो कोटेश्वरको बाटो बन्नु, यहाँ हरियाली हुनु, यहाँ लाइट हुनु, यहाँ आकाशे पुल हुनु, यहाँ जनताको धारामा पानी आउनु भनेको, सबैतिर आउनु भनेको त्यो सबैको लागि फाइदा होइन।
अहिले अब चराको लागि पनि काम भइरहेको छ है।
गुड बनाउँदैछौँ हामी भटाभट। त्यो हामीले रत्नपार्क, टेको, अरू विभिन्न ठाउँमा पनि हाल्यौँ, अरू ठाउँमा पनि हाल्दै अगाडि बढिरहेको छौँ।
यो बिचमा मैले भने नि सुरुदेखि सोधेँ तपाईँहरूलाई काम गर्न अहिले पछिल्लो समय हुन त कुनै सरकारले साथ दिएको छैन भन्नुभयो, यो ओली नेतृत्वको सरकारको बेलामा चाहिँ झन् गाह्रो परेको हो तपाईँहरूलाई,
हामीले गाह्रो ल्याएको छैनौँ यसलाई, हामी काम गर्न सक्छौँ।
चुनौती अझै बढेर गयो।
सुन्नुहोस् न, यो देश उहाँको पनि हो, यो देश 3 करोड नेपाली जनताको हो, यो देश त
तर बालेन र ओली बिच चाहिँ 36को आँकडा भन्छ नि, एउटा भाषा त फरक होला।
ठिक छ, ठिक छ, हामी काम गरिरहेछौँ, हामी काम गरिरहेछौँ, हामी काम गरिरहेका छौँ। यदि हामीलाई सपोर्ट साथ भयो भने हामी जनता आह्वान गर्छौँ, हामी त्यसरी चाहिँ अगाडि बढ्छौँ। खै हामी गएको ठाउँमा सयौँ मानिसहरू, हजारौँ मानिसहरू आउनुहुन्छ। यही तपाईँको 2 घन्टाको अभ्यासमा तपाईँको 3 गुने ग्राउन्डमा क्रिकेट देखाउनु पऱ्यो, खेलाडीलाई सम्मान गर्नु पऱ्यो, हौसला दिनु पऱ्यो भने चाहिँ 2 घन्टाको प्रयासले हजारौँ मानिसहरू एकैचोटि रोडमा झारिदियो। कसैले विश्वास ठानेका थिए र? टुडी खेलमा हजारौँ मानिस झारिदियो, हाँडी गाउँमा हजारौँ मानिसहरू झारिदियो। भनिसकेपछि हामीले कामलाई मूल्याङ्कन गर्ने हो, हामीले कामलाई सपोर्ट र साथ दिने हो। त्यही भएर जनताले सपोर्ट र साथ दिइरहेका छन्। हामी किन डराउने भन्नुहोस् त? हामीले गल्ती गरेका छैनौँ, कोहीसँग पनि डर छैन।
ओलीसँग डर छैन तपाईँहरूलाई?
हामीले गलत गरेको भए डर हुन्थ्यो, हामीले गलत नगरिसकेपछि हामीलाई कोहीसँग पनि डर हुँदैन। तपाईँ चाहिँ इमान्दार हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँले गरेको काम राम्रो छ कि छैन, तपाईँले जनतालाई डेलिभरी दिनुभएको छ कि छैन, जब तपाईँले भ्रष्टाचार गर्नुभएको छैन, जब तपाईँले सार्वजनिक जग्गा खानुभएको छैन, जब तपाईँले आफ्नो परिवारलाई लगेर कतै भर्ती गर्नुभएको छैन, तब तपाईँले अकुत सम्पत्ति कमाउनु भएको छैन, तब तपाईँले खोला छेउछाका सार्वजनिक जग्गा खानु भएको छैन भने तपाईँलाई के को डर? यो देश तपाईँको पनि हो, मेरो पनि होइन र? कि मेरो होइन भनिदिनु पऱ्यो? म यहाँको नागरिकता मेरो, म यहाँको जन्मेको मानिस नै होइन भनिदिनु सक्नु पऱ्यो? त्यो त सकिँदैन होला, त्यो त डकुमेन्ट्सले बोल्छ होला, भाषाले बोल्छ होला।
भनिसकेपछि हामीले गल्ती नै गरेका छौँ भने कोसँग किन डराउने भन्नुहोस् त? त्यो डराएको भए काठमाडौँभरि तपाईँको हरेक ठाउँमा डोजर हान्दाखेरि फ्रन्ट लाइनमा तपाईँले देख्नुहुन्छ नि।
अब यो काम तीव्र गतिले अगाडि बढ्छ। बाढी नियन्त्रणको लागि 20 मिटरको जुन मापदण्ड कायम गर्नको लागि
हामी कुनै कुरा यो हामीले हाम्रो ठाउँबाट अगाडि बढाए सरकारले पनि सपोर्ट साथ दिनुपर्छ। यो समग्रमा सबैको हितको लागि हो, सबैको भलोको लागि हो।
धेरै त्यहाँ संरचनाहरू बनेका छन्, हटाउन सजिलो छ।
त्यो त त्यो हितको लागि हो, भलोको लागि हो, त्यो त सरकारले सपोर्ट साथ दिनु पर्यो। हामी तपाईँको कुनै अजय देवगन अक्षय कुमार मात्र होइन, फिल्ममा जस्तो चटक देखाउन सक्दैनौँ। फिल्म होइन क्या, यो रियालिटी हो। रियालिटीमा त सपोर्ट साथ दिनु पऱ्यो नि त, होइन र? फिल्म भएको भए त त्यही गरेर देखाइन्थ्यो होला, तर तपाईँको प्रत्यक्ष गरिने काममा त सरकारले पनि यो कुरा आइसक्यो, अदालतले तपाईँहरूलाई निर्णय दिइसक्यो। अब तपाईँ र हामी हातेमालो गरेर अगाडि बढौँ, यो समस्याको समाधान गरौँ, गरिबलाई सम्बन्धित ठाउँमा लगेर राखौँ, हुकुममान्छेलाई लखाटौँ भन्ने कुरामा त सरकारले पनि त सपोर्ट साथ दिनु पऱ्यो। सरकारले सपोर्ट साथ दिएन भने त मैले अघि भनेको जस्तो गरेर यो फिल्म त होइन, चटक देखाउनको लागि, जादु देखाउनको लागि, सबैको सपोर्ट साथ भएर समग्रमा यो सबैको भलोको लागि हो। खोलाको छेउछाउमा बस्ने मान्छे पनि कति असुरक्षित छ भन्नु त, रातभरि रोएका छन्, हाम्रो सामान बिग्रियो, हाम्रो पसल बिग्रियो, हाम्रो यो बिग्रियो, त्यो बिग्रियो भनेर आइरहेको छन्। हामी रातभरि सुत्न सकेन भनेर रोइरहनु भएको छ भने उहाँहरूलाई पनि सम्बन्धित ठाउँमा पुर्याइदिउँ न। कमसेकम त्यो खोला नाला आसपासका क्षेत्रहरू चाहिँ राम्रो बनाऊ, सुन्दर बनाऊ, सफा बनाऊ, काठमाडौँ काठमाडौँ जस्तो बनाऊ। उहाँहरूलाई सम्बन्धित गरिब छ भने पहिचान गरौँ, सरकारले डाटा निकालौँ, हामीसँग भएको डाटा माग्नुहुन्छ भने हामी पनि दिन्छौँ। हो त्यसरी हातेमालो गरेर गइयो भने त समस्याको समाधान हुँदैन। अनि तपाईँ त्यही राम्रो गर्न खोज्ने, तपाईँलाई राम्रो गर्नै नदिने भएपछि, तपाईँलाई घेराबन्दीमा पार्न खोज्ने, तपाईँलाई रोक्न खोज्ने भएपछि तपाईँले कसरी काम गर्नुहुन्छ भन्नुहोस् त? हो त्यो हिसाबले गर्दाखेरि हातेमालो गर्दै समस्याको समाधानको पहिचान गर्दै सबै मिलेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ।